रोस्टरमा बसेर जुन मानसिक पीडा भोगिरहेको छौँ, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हो कि होइन? दोस्रो कुरा, हामीले आजसम्म भाषा पास गर्ने बेलादेखि 2-3 लाख हाम्रो पैसा खर्च भइसकेको छ। यो लगानीको जिम्मा कसले लिने? हो कि होइन? त्यसपछि मेरो अर्को तेस्रो प्रश्न, हाम्रो लाइफको प्राइम टाइमको 2-3 वर्ष हाम्रो समय चाहिँ हाम्रो बर्बाद भइसकेको छ, यसको जिम्मा कसले लिने? यो तीनवटा प्रश्नको उत्तर चाहियो पहिले सुरुमा। त्यसपछि हामी, म लगायत सम्पूर्ण साथीहरू, म 2022देखि चाहिँ इपिएस भाषा परीक्षा पास गरेर कोरियाले तोकेको सम्पूर्ण मापदण्ड पुरा गरेर उहाँहरूले तोके अनुसारको कोटा कति 1-1.5 लाखसँग प्रतिस्पर्धा गरेर मैले सम्पूर्ण मापदण्ड पुरा गरेर हामीलाई चाहिँ मेडिकल गराइयो। तरकारी बजारमा तरकारी छानेको जस्तो अम्ला बाङ्गो छ कि ढाड बाङ्गो छ कि सबै कुरा हेरेर तरकारी बजारमा तरकारी छाने जस्तो हिजो हामीलाई रोस्टरमा राखिएको हो कि होइन? त्यसपछि रोस्टरमा राखियो, हामीले मेडिकल पनि पास गर्यौँ, सम्पूर्ण प्रक्रियाहरू पुरा गर्यौँ। त्यसपछि 2 वर्षसम्म इस्यु हुन्छ कि इस्यु हुन्छ कि भन्दै हामी कुरेर बस्यौँ। आज म 40मा 40 ल्याएर पास गरेको मान्छे आज 29-30 ल्याएर पास गर्ने साथी कोरिया गएर चिन्ता नगर तिम्रो इस्यु हुन्छ भन्दै बसिरहेको छ। यस्तो अवस्थामा मलाई मानसिक पीडा हुन्छ कि हुँदैन? यसको विषयमा कसले बोल्ने, कसले आवाज उठाउने? मेरो यही तीनवटा मात्र प्रश्न हो। हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? होइन, भोलि यहाँ 12-13 हजार जुन पीडितहरू छन् सबैको मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? भोलि हामी यही तरिकाले नै मानसिक रूपमा पीडित हुँदै गयौँ भने हामी एचआरडी इपिएसको नाममा चाहिँ सुसाइड नोट लेखेर हामी सुसाइड गर्न पनि रेडी छौँ। कसले जिम्मा लिन्छ त्यो अवसरमा? हामी जुन किसिमले पीडित भइरहेको छौँ, हामी एकदमै डिप्रेसन भइसक्यौँ। अब हामी 2-3 वर्ष अब हामी चुप लागेर बस्न सक्दैनौँ। त्यस कारणले अब अहिले पनि एग्रिकल्चरको पनि इक्जामको डेट फिक्स भएको छैन। सो हामी रोस्टरमा पनि धेरै छौँ। यति समय हाम्रो रोस्टरको अवधि थप गर्दा के जान्छ, के प्रब्लम हुन्छ? मेरो क्वेसन चाहिँ त्यो हो क्या, किनभने एग्रिकल्चरको त अब एक्जामको पनि डेट फिक्स भएको छैन। अब म्यानुफ्याक्चरिङ एक्जाम हुँदैछ, सबैजनालाई चाहिँ अब चाहिँ बिचमा कसको इस्यु हुन्छ त? सबैको डेट सकिसकेको छ, अब एक वर्ष चाहिँ कसको इस्यु हुन्छ त? त्यसो भए कि भित्री रूपमा चलखेल गराएर चाहिँ इस्यु गराउने हो कि कसको इस्यु हुन्छ त अब एक वर्षसम्म? मेरो प्रमुख 3 क्वेसन भनेको एचआरडीलाई हाम्रो मानसिक स्वास्थ्यको जिम्मा लिनु पर्यो, हाम्रो 2-3 वर्षसम्म हाम्रो खर्च भएको लगानीको जिम्मा लिनु पर्यो र म आफू भाषा पास गर्दाखेरि, मैले कोरियन भाषा पास गर्दाखेरि म 23-24 वर्षको थिएँ, आज म 26-27 वर्षको भइसकेँ। मेरो यो प्राइम टाइम जुन खर्च भएको छ, यो समयको जिम्मा कसले लिन्छ? कसले लिन्छ? अब त यस्तो अवस्थामा पुगिसक्यो कि अब त केही गर्नै सकिँदैन, नेपालमा बसे पनि केही गर्न सकिँदैन भन्ने हामीलाई फिल भइसक्यो। हिजोको त्यो प्राइम टाइम चाहिँ हाम्रो जुन खेर फालेको छ इपिएसले, एचआरडीले, त्यसको जिम्मा कसले लिने? हो कि होइन साथीहरू? हाम्रो माग रोस्टर अवधि, रोस्टर अवधि, हाम्रो मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? मानसिक स्वास्थ्यको जिम्मा कसले लिने? हाम्रो समयको जिम्मा कसले लिने?